प्रसाद घिमिरे, बागमती यो नेपाल डेरी एसोसिएसन बागमती प्रदेशको अध्यक्ष र टिका डेरी उद्योग भन्ने सञ्चालन गरेको धेरै वर्ष, 25 वर्ष भयो र अहिले म नवप्रभात डेरीको नि सञ्चालकमा छु। यो रैथाने हाट, यो रैथाने बजारमा यो मही अभियान चलाउनुको कारण चाहिँ पुर्खादेखि अहिलेसम्म र भोलिसम्म लङ लास्टिङ जाने भएको हुनाले यो मही जङ्क फुड अरूको विषयमा मही खान सिकाउँ, मही अभियानले सबैको स्वास्थ्यमा फाइदा गर्छ भनेर मान्छेको स्वास्थ्य र हितको लागि हामीले यो रैथाने कृषि हाट, कृषि बजारसँग, हाट बजारसँग हामीले चाहिँ के भने यो सम्झौता गरेर 2 वर्षको लागि हामी 1 वर्ष पुरा गऱ्यौँ। अब 1 वर्षको लागि यो मही अभियान निःशुल्क मही 80देखि 100 लिटर बाँड्ने गरी हामीले सम्झौता गरेका छौँ र अहिलेसम्म हामीले पुरा गरेका छौँ। सबैको स्वास्थ्यको ख्यालमा राखेर ल सबैजनालाई मही खाउँ, स्वस्थ रहौँ भन्ने हाम्रो अभियान हो। मेचीदेखि महाकालीसम्म यो अभियानमा लागेका छौँ नेपाल डेरी एसोसिएसन र हाम्रो निकै अहिले राम्रो पनि भएको छ। प्रचार खाने मान्छेहरूको पनि एकदम अब पेय पदार्थ नखाउँ, यो खानु नहुने रहेछ, मही खाउँ, दही खाउँ, दुध खाउँ भनेर सबैजना लागिराख्नु भएको छ। असाध्यै खुसी लागेको छ। रैथाने अभियान एकदम राम्रो छ र यो यहाँ मात्र होइन, लगभग ठाउँ ठाउँमा यो सुरु गर्नुपर्छ र सबैलाई चाहिँ यो अर्ग्यानिक चिज, यो साग सब्जीदेखि लिएर यो गेडागुडी सम्पूर्ण गाउँबाट आएको चाहिँ यो अर्ग्यानिक चिजबाट सबैलाई चाहिँ सबै चिज प्रोत्साहन गर्नलाई यो ठाउँ ठाउँमा हुनुपर्छ र यो एकदम तीव्र गतिले अगाडि लानुपर्छ भनेर म सबैजनालाई यही नै भनिरहेको छु र यही भन्छु नै। महीलाई अमृत सोचेर सबैजनाले सेवन गरिदिनु होला, यो अमृतै हो, अरू कुनै चिजभन्दा पनि यो महीभन्दा बढीको के पनि छैन। सबैजनाले यो मही खाएर स्वच्छ रहनु होला भनेर म अनुरोध पनि गर्दछु। हस्त नमस्कार।